साथीहरू, एउटा रमाइलो भिडियो हेरौँ है। तपाईँलाई इन्स्टाग्रामको एउटा पोस्ट देखाउँछु होइन, त्यसपछि त्यहाँको कमेन्टहरू पनि देखाउँछु। नर्वेजियन एयरलाइन्सको यो चाहिँ इन्स्टाग्राम एकाउन्ट हो होइन। यहाँ चाहिँ ब्रिटिस एयरवेज लेखेको छ। यो चाहिँ कुनै ह्याक भएको अथवा कुनै गल्ती भएको केही पनि होइन। यहाँ चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ बाजी परेको थियो। फिफा वर्ल्ड कपमा नर्वे र इङ्ल्यान्ड प्रतिस्पर्धा गरिरहेका थिए र यहाँ आएर नर्वेजियनको एकजना सोसल मिडियाले चाहिँ के भनेर लेख्छ भने सुरुमा, "Hey British Airways, do you wanna make a bet?" बाजी राख्ने हो? "If Norway wins, you have to switch our logo on Instagram on Sunday एक दिनको लागि र भाइस भर्सा। यदि नर्वेले जित्यो भने चाहिँ ब्रिटिस एयरवेजको इन्स्टाग्राममा नर्वेको फ्ल्याग राख्नु पऱ्यो अथवा लोगो राख्नु पऱ्यो, नभए उल्टो गर्नु पऱ्यो भनेर। अब त्यहाँ चाहिँ कमेन्टहरू चाहिँ एकदम इन्ट्रेस्टिङ आइरहेछ। यहाँ सब अर्को ब्रिटिस एयरवेजले कमेन्ट गर्छ, "Don't make bets you can't win." जुन बाजी जित्दैनौ तिमी नराख त्यो भनेर भनेको रहेछ। अनि यहाँ अर्को कतार एयरवेज पनि आएछ। कतार एयरवेजले चाहिँ "Will give you an update live from pitch, British Airways, fly Norwegian" भनेर। यो चाहिँ कतार एयरवेज चाहिँ फिफा वर्ल्ड कपको आधिकारिक स्पोन्सर पनि हो होइन, त्यही भएर हामीले पिचबाट नै यसलाई दिन्छु भनेछ। यहाँ तलपट्टि आएछ, इन्डियन एयरवेज पनि आएछ, एयर इन्डियाबाट, "The logos watching this match" भनेर हालेको रहेछ होइन। यहाँ धेरै कमेन्टहरू पनि आएको छ। मलेसिया एयरलाइन्सले पनि "Will be watching with our satay in one hand and signature drink on another" भनेर चाहिँ लेखेको रहेछ। त्यसपछि फ्लाइट राडरले पनि "We are tracking" भनेर उसले आफ्नो काम जुन ट्र्याक गर्छ त्यही ट्र्याकमा गरेछ। त्यसपछि इटालियन एयरवेजले पनि 20 years ago we are lifting the World Cup trophy, today we are just enjoying the premium entertainment in the comment section, oh how time flies" भनेर चाहिँ उसले पहिलाको रिमेम्बर गरेको रहेछ। अनि ओमान एयरले पनि "Halwa on us for winner" भनेर राखेको रहेछ होइन। रियाद एयरले, फ्लाइ ब्रसेल्सले, अस्ट्रियन एयरलाइन्सले, गरुडा इन्डोनेसियाले, भिजिट कतार, रोयल जोर्डेनियनले, यी सबैहरूले एयरवेजहरूले चाहिँ यहाँ एकदम इन्जोय गरिरहेको रहेछन् होइन। लास्टमा चाहिँ जित्यो चाहिँ कसले जित्यो भन्दा चाहिँ इङ्ल्यान्डले जित्यो र जसको कारणले गर्दाखेरि अनि नर्वेले चाहिँ यहाँ यसरी उसले आफ्नो प्रोफाइल पिक्चर भनौँ न, डिस्प्ले पिक्चर नै "It's coming home, British Airways, well played England and British Airways" भनेर चाहिँ राखेको रहेछ। मलाई चाहिँ इन्ट्रेस्टिङ लागेर तपाईँहरूलाई पनि सेयर गरेँ मैले।